विद्यार्थी सङ्गठनको एकतिर नाराबाजी भइरहेको छ भने अर्कोतिर अखिल क्रान्तिकारी नेकपा माओवादी केन्द्र निकटको साथीहरू यतापट्टि विद्यार्थीहरू यतापट्टि हुनुहुन्छ भने यतापट्टि एमाले निकट विद्यार्थीहरू उतापट्टि राष्ट्रपतिको यो कदमलाई स्वागत गरौँ भनिरहेको छ भने यो साइडमा दर्शकवृन्द यतापट्टि चाहिँ राष्ट्रपतिको असंवैधानिक कदमको विरुद्धमा भनेर यतापट्टि आन्दोलन गरिरहेको छ भने यो साइडमा हामी हेर्न सक्छौँ, यो साइडमा राष्ट्रपतिको कदम ठिक छ भनेर यतापट्टि नाराबाजी गरिरहेको छ। दर्शकवृन्द, तपाईँहरू बिचमा हामीले यो एउटा दृश्य देखाइरहेका छौँ। यो चाहिँ पृथ्वीनारायण क्याम्पसबाट तपाईँहरू बिचमा हामीले यो दृश्य लिएर उपस्थित भएका छौँ। यो चाहिँ आज मात्रै, हिजो राति मात्रै दर्शकवृन्द राष्ट्रपतिले नागरिकता विधेयकलाई खारेज गरिसकेपछि, त्यसलाई अनुमोदन नगरिसकेपछि यतापट्टि अखिल क्रान्तिकारीको टोली यतापट्टि छ भने यतापट्टि आन्दोलन गरिरहेको छ भने यतापट्टि साइडमा एमालेको जुन अखिलको टोली यतापट्टि छ। एकै ठाउँमा मुठभेडको स्थिति हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। योभन्दा अगाडि ढुङ्गा हानाहान भएको थियो दुईतिरबाट, त्यो विषय पनि तपाईँहरू बिचमा हामीले लिएर उपस्थित भएका थियौँ। तपाईँलाई हामीले त्यो दृश्य पनि देखाउँ र यो दृश्य दर्शकवृन्द जुन यहाँनिर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका विद्यार्थी सङ्गठनको साथीहरू यहाँ विद्यार्थीहरू यहाँ हुनुहुन्छ। यहाँनिर उहाँहरूले राष्ट्रपतिको असंवैधानिक कदमको विरुद्धमा भनेर यहाँ उहाँहरूले आन्दोलन गरिरहनु भएको छ भने यतापट्टि साइडमा भने हामीले तपाईँहरूलाई यो देखाउँ। यहाँ यो साइड चाहिँ एमाले निकट विद्यार्थी सङ्गठनको यो यतापट्टि अर्को एउटा भिड छ। दुईटा भिड, दुईटा विद्यार्थी सङ्गठनको दुईटा भिड तपाईँहरूलाई हामीले यो देखाइरहेका छौँ। दुवै पटकसम्म राष्ट्रपति समक्ष गएको नागरिकता विधेयक जब राष्ट्रपतिले अनुमोदन नगरिसकेपछि यतापट्टि यहाँ यता अर्को एउटा आन्दोलन भइरहेको छ। यतापट्टि अर्को राष्ट्रपतिले गरेको त्यो कदम चाहिँ सराहनीय छ भन्दै एमाले निकटको विद्यार्थी सङ्गठनले यतापट्टि फेरि यतापट्टि नाराबाजी गरिरहेको छ।
सरकार मुर्दाबाद, लेन्डुभरू होसियार, लेन्डुभरू होसियार, माओवादी सरकार मुर्दाबाद, माओवादी सरकार मुर्दाबाद।
भारतीय दलाल होसियार, भारतीय दलाल होसियार, नागरिकता बेच्न बन्द गर, नागरिकता बेच्न बन्द गर।
लेले अखिल खुकुरीले, लेले अखिल खुकुरीले, भारतीय दलाल होसियार, नागरिकता बेच्न पाइँदैन।
अखिल क्रान्तिकारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ओलीको कठपुतली राष्ट्रपति राजीनामा दे, राजीनामा दे, राजीनामा दे। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रपति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अखिल क्रान्तिकारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अखिल क्रान्तिकारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। हाम्रो साथी रिहाई गर, रिहाई गर, रिहाई गर। हाम्रो साथी रिहाई गर, रिहाई गर, रिहाई गर। राष्ट्रपति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नागरिकता विधेयक पारित गर, पारित गर, पारित गर। नागरिकता विधेयक पारित गर, पारित गर, पारित गर। हाम्रो साथी रिहाई गर, रिहाई गर, रिहाई गर। हाम्रो साथी रिहाई गर, रिहाई गर, रिहाई गर। अखिल क्रान्तिकारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अखिल क्रान्तिकारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। जन्मसिद्ध नागरिक सन्तानलाई नागरिकता दे, नागरिकता दे, नागरिकता दे। जन्मसिद्ध नागरिक सन्तानलाई नागरिकता दे, नागरिकता दे।
जिन्दाबाद। भारतीय दलाल मुर्दाबाद,
ढुङ्गा हान्नु भएको छ है, फेरि ढुङ्गा हान्नु भयो, ढुङ्गा हान्नु भयो केटा हो भाग। फेरि
राष्ट्रपतिलाई पु'त्ला जलाउन दिने हुन्छ? कस्तो यदि हामीलाई त्यहाँ क्यान्डल बाल्न पाएनौँ भने राष्ट्रपतिको पु'त्ला जलाउन दिने, राष्ट्रपतिको क्यान्डल बाल्न नदिने कुरा हुन्छ? हामीले 7 बजे क्यान्डल बाल्छौँ, 8 बजे क्यान्डल बाल्छौँ।
फेरि हान्छन् के रे?
त्यस्तो त भन नि त यार, दाइ यार, तपाईँहरूले
कार्यक्रम गर्ने हो यहाँ।
यार यहाँसम्म आएर हामीले किन छेक्यो भनेको नि, हामी त गेस्टमै छ नि।
दाइ आउनु भने सानो क्यामेरा ल्याउनु है, दुईटा ल्याउने क्यामेरा लिएर आउनु है।
जन्मेका बच्चाहरू के नागरिकता नपाउने? के हामी नागरिकताबाट वञ्चित हुने? के हामीले चाहिँ आफ्नो अधिकारहरू भनौँ, आफ्नो अधिकारहरू प्रयोग गर्न नपाउने? यस्तो पनि हाम्रो राष्ट्रपति हुन्छ। राष्ट्रपति भनेको के हामीलाई थाहै छ। आज हाम्रो देशको सर्वोच्च माननीय ज्यूहरू हो। उहाँको दायित्व के हो? संविधानलाई रक्षा गर्ने, संविधानको हरेक शब्द शब्दलाई केलाएर त्यसलाई चाहिँ संरचना गर्दै प्रोटेक्ट गर्ने हो। तर उहाँले जुन आफूले संरचना गर्ने, जुन आफूले चाहिँ त्यसलाई संरक्षण गर्ने संविधानलाई उहाँले एउटा नाकको खोस्टा जसरी फाल्नु भएको छ। उहाँलाई यस्तो अधिकार कुनै संविधानमा लेखिएको छैन। हामीलाई थाहा छ हाम्रो नागरिकता विधेयक जुन दुईटै सदनबाट बहुमतले पारित भएकोबाट बहुमतका साथ पारित गरेर ल्याउँदा पनि आज उहाँले यसरी फर्केर हेर्दै नहेरिकन त्यसलाई स्वीकार गर्नुभएको छैन। के विडम्बना हो उहाँको यस्तो। आज उहाँको दायित्व के, हाम्रो माननीय दायित्व के? हरेक नेपाली जनताहरूलाई उहाँले के गर्नुपर्ने थियो? संरक्षण गर्नुपर्ने थियो। नागरिकता जस्तो विषयमा नेपाली जनताले नागरिकता नपाउने देश, जुन आफ्नै बाबामा नेपाली नागरिकता पाएका छन्, उहाँबाट जन्मिएको बच्चाले के वंशजको आधारमा नागरिकता नपाउने? कस्तो देश, कस्तो राष्ट्रपति, कस्तोलाई जिताएका छौँ हामीले? अब पनि फेरि एमाले भोट हाल्ने हामी को हामी? अब हामीले गठबन्धनलाई जिताउनुपर्छ, किनकि गठबन्धन भनेको जनताको पक्षमा छ। आज यो गठबन्धन नभएको भए आज यो देश हिजो केपी ओलीले उठिसक्नु भएको थियो। यही गठबन्धनले गर्दा जुन संसदहरूलाई उहाँले खारिज गरेको, जुन घरलाई फेरि पुनर्स्थापना यही गठबन्धनले गर्यो।